नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मीन राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालभरि एक वर्षमा तपाईको लागि मान, पद र प्रतिष्ठाहरू के कस्तो रहनेछ, धन पैसा यहाँहरूको लागि चाहिँ के कस्तो कमाउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी आफन्तको सहयोग के कस्तो रहनेछ, घरायसी कार्यहरू यहाँहरूको लागि के कस्तो रहनेछ, बौद्धिक क्षेत्र, पढाइ लेखाइ, सन्तानको क्षेत्रमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला शत्रुको क्षेत्रमा यहाँको के कस्तो रहनेछ, त्यसैगरी वैवाहिक जीवन पार्टनरको सम्बन्ध यहाँको के कस्तो रहन्छ, व्यापार व्यवसायको योगहरू कस्तो रहेको छ, चोटपटक दुर्घटनाका योगहरू के कस्ता रहेका छन्, तीर्थव्रत, सामाजिक यात्रा, गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन कस्तो खालको रहेको छ, कर्मको प्रतिफल के कस्तो रहनेछ, यहाँहरूको लागि ल्याउनु पर्ने रकमहरू, आम्दानीहरू के कस्तो रहनेछ, त्यसैगरी वैदेशिक क्षेत्र, घरभन्दा बाहिरको कार्यहरू, विदेश जानेहरूको लागि शुभ या अशुभ, मीन राशिको लागि 2080 साल कस्तो रहेको छ, आज हामी जानकारी दिने प्रयास गर्ने तयारी गरिरहेका छौँ। उसो त 2080 सालमा जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन कुन रङहरू राम्रो, कुन महिना राम्रो रहेको छ र यहाँहरूले चाहिँ विशेष गरेर 2080 सालमा ग्रहहरूको नकारात्मक किसिमको फलहरूबाट बच्नको लागि के के उपायहरू अपनाउनु पर्ने हुन्छ र के के कुराहरूमा शुभ र के के कुरामा अशुभ रहेको छ। र त्यति मात्र नभएर 2080 सालमा हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी तपाईको माझमा राख्छौँ। त्यसैगरी हामीसँग रहनुभएको छ तोयानाथ पञ्चाङ्ग। तोयानाथ पञ्चाङ्गले 2080 सालमा मीन राशिको वार्षिक भविष्यवाणी के कस्तो गर्नुभएको छ, अब यसै गरेर तोया पञ्चाङ्गको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी यो सूर्य पञ्चाङ्गले 2080 सालमा मीन राशिहरूको लागि चाहिँ के कस्तो भविष्यवाणी गर्नुभएको छ, वार्षिक राशिफल पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल पनि तपाईहरू मीन राशिको व्यक्तित्वको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसकारण यो भिडियो विशेष छ, अन्तिमसम्म नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने मीन राशि 2080 साल कस्तो रहन्छ र के के कुरामा सावधानी अपनाउनु पर्छ र कुन कुन ग्रहहरूको शान्ति उपायहरू गर्ने र समस्याबाट हामी बच्न सक्छौँ, सम्पूर्ण उपायहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका सम्पूर्ण ज्ञानहरू, जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र ज्योतिषसँग सम्बन्धित कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। 9847844095, 98099560 557। तपाई मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ खुल्ला रहनेछ। तपाईले चाहिँ 9847844095, 98099560 557मा वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2080 साल मीन राशिको वार्षिक भविष्यवाणी तपाईको माझमा राख्नुभन्दा पहिले तपाईहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन महिना राम्रो, कुन रङ राम्रो, कुन अङ्क राम्रो, तपाईको राशिको स्वभावको बारेमा चर्चा र परिचर्चा गरौँ। 2080 सालमा जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, कर्कट राशिसँगको सम्बन्ध तपाईको राम्रो हुने भयो र त्यसैगरी मीन राशिको व्यक्तित्व 2080 सालमा मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ। तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन र त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। 2080 सालमा मीन राशिको तुला राशिसँग सम्बन्ध र सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। रङ भन्न बित्तिकै तपाईलाई सबैभन्दा राम्रो हल्का पहेँलो रङहरू राम्रो मानिन्छ र यहाँहरूले कालो रङ प्रयोग नगर्नुहोला, कालो रङ अशुभ मानिएको हुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभबार भनेको बिहिबार र आइतबार राम्रो मानिन्छ भने शुक्रबार मीन राशिको लागि अशुभ मानिएको छ।
राम्रो अङ्क भनेको 3 अङ्क शुभ अङ्कको रूपमा लिन सकिन्छ। नराम्रो अङ्कको रूपमा 6 अङ्क हुनेछ। राम्रो महिना भनेको चैत्र महिना मीन राशिको लागि राम्रो छ र उत्तर दिशा अत्याधिक राम्रो रहेको छ। र नराम्रो महिना भनेको विशेष आश्विन र कार्तिक महिना नराम्रो रहेको छ र पश्चिम दिशा राम्रो छैन। भगवानप्रति आस्था र विश्वास छ भने भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, भगवान विष्णुको पूजाहरू गर्न सक्नुहुन्छ। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह। मीन राशि दुई स्वभाव राशिको रूपमा पर्नुहुन्छ। जलतत्व प्रधान राशिको रूपमा तपाईँ मीन राशिको व्यक्तित्व पर्नुहुन्छ। यद्यपि मीन राशिको व्यक्तित्वहरू पत्रकारिता क्षेत्रमा, शिक्षणको क्षेत्रमा, धार्मिक क्षेत्रमा, फोटोग्राफीको क्षेत्रमा, त्यसैगरी कानुन वकिलको क्षेत्रमा, तपाईँ साहित्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा हुनुहुन्छ, राम्रै प्रगति गर्न सक्नुहुन्छ। यी क्षेत्र भनेका मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ बढी फलिफाप र राम्रो रहने क्षेत्रका रूपमा लिन सकिन्छ। यो त भयो मीन राशिको केही व्यक्तिगत कुराहरू हामी यहाँहरूको माझमा जोड्यौँ। अब भने 2080 सालमा ग्रहको अवस्था कस्तो छ, कुन कुन ग्रहले शुभ र कुन कुन ग्रहले अशुभ फल दिँदैछन् हामी बताउँछौँ। 2080 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा 11 अङ्कमा 12औं भावमा मीन राशिको लागि रहनु भएको छ र यो शनि ग्रह तपाईको लागि अशुभ छ। शनिको नराम्रो दशा तपाईहरूको लागि मीन राशिको 2080 सालमा देखिन्छ। राहु भन्ने ग्रह रहेको छ, विशेष गरेर धनभावमा, यसले अचानक खर्च वृद्धि बनाउनु भयो। राहु ग्रह तपाईको लागि राम्रो छैन। केतु ग्रह अष्टम भावमा छ, यो पनि राम्रो छैन। त्यसकारण राहु ग्रह, केतु ग्रह र शनि ग्रहले नराम्रो प्रभाव पार्ने भयो 2080 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि। बृहस्पति ग्रहले भने एकदमै राम्रो र शुभ दिनेवाला छ 2080 सालमा मीन राशिको लागि। अब बताउँ शनि ग्रहको नराम्रो प्रभावले के के फलहरू भोग्नुपर्छ, यो शनि ग्रहको नराम्रो फल के छ? पहिला हामी नराम्रो फलबाट अगाडि बढौँ। यो शनि भन्ने ग्रहले तपाईलाई मानसिक चिन्ता बनाउनेवाला छ, कार्यमा बाधा बनाउने छ, धन खर्च बनाउने छ, आफन्तमा विवाद बनाउने छ, चोटपटकको योगहरू बनाउने छ, स्वास्थ्यमा बाधाहरू बनाउने छ र यो शनि ग्रहले अलिकति तपाईहरूलाई चाहिँ खर्च वृद्धि, नकारात्मक प्रभावहरू, चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर शनि भन्ने ग्रहले नशा सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या, बाथरोग सम्बन्धी समस्या, केही न केही कामहरू ढिला भइराख्ने समस्याहरू बनाउँछ। यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनि भन्ने ग्रहको जप गर्नु, पूजा गर्नु राम्रो मानिन्छ। आज शनिको ग्रहको प्रभावबाट बच्नको लागि त यहाँले घोडाको टापको फलामको औँठी पाउनुभयो भने लगाउनु राम्रो मानिन्छ र शनिबारको दिन पारेर शनि ग्रहको शान्ति गर्ने, शनि ग्रहको दानहरू सामानहरू दान गर्ने, जस्तै कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, कालो फलाम, कालो कपडा, कालो छाता, कालो जुत्ता जस्ता चिजहरू हुन्छन्। शनिको लागि कालोले प्रतिनिधित्व गर्ने चिजहरू, कालो गत, कालो मांस, यी चिजहरू तपाईको दान गर्ने, दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिको सेवाहरू गर्ने, यी गर्ने र त्यसैगरी कालो गाई, कालो कुकुरलाई खानेकुराहरू दिने, यी कामहरू गर्नुभयो भने मीन राशिले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। र विशेष गरेर यो शनिको प्रभावले विदेशको यात्रा भने ढिलै भए पनि तपाईहरूको लागि वैदेशिक क्षेत्र राम्रो बनेको छ। घरभन्दा बाहिरको कार्यहरू मीन राशिको लागि 2080 सालमा राम्रो र शुभ रहने खालको अवस्था देखिन्छ। र मान र पद प्रतिष्ठाको हिसाबले मान सम्मान तपाईलाई 2080 सालमा मीन राशिको लागि हुनेछ। आर्थिक हिसाबले दोस्रो भावमा बृहस्पति ग्रहको गोचर रहेको छ, त्यसकारण तपाईले धन, पैसा, पद प्रतिष्ठाहरू राम्रो कमाउन सक्नुहुन्छ। नाता गोता आदि व्यक्तिहरूसँगको सम्बन्ध राम्रो छ। बोलीका भरमा कामहरू बन्नेछन्। आर्थिक लगानी लगाउनु पर्ने फाइदा पनि हुने र तपाईले चाहिँ धन पनि प्रशस्त कमाउन सक्ने, कर्मद्वारा भाग्यको उदयहरू हुने, कर्मद्वारा धन कमाउने, नोकरी, त्यसैगरी पढाइ, बौद्धिक क्षेत्रमा भने बृहस्पति ग्रहले यहाँलाई राम्रो हुने भयो। त्यसकारण समय मध्यम छ तर पनि आम्दानी बढ्नेछ, नयाँ काम गर्न सक्नुहुन्छ र आफन्तको केही सहयोग रहनेछ। अध्ययनमा सफलता, सामाजिक क्षेत्रमा शुभ रहनेछ। आर्थिक हिसाबले तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ। 2080 सालमा जेठ महिनामा शुभ छ, भाद्र महिनामा शुभ छ, पुस महिनामा शुभ र माघ महिनामा राम्रो छ। 2080 सालमा मीन राशिहरूको लागि जेठ महिना, भाद्र महिना, पुस महिना, त्यसैगरी माघ महिना शुभ रहेको छ र अध्ययनमा राम्रो प्रगति गर्न सक्ने, बौद्धिक क्षमतामा राम्रो प्रगति गर्न सक्ने, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने, कर्ममा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने, त्यसैगरी यहाँहरूको धर्म कर्म तीर्थयात्राका योगहरू बन्ने 2080 साल मीन राशिको लागि शुभ फल रहेको अवस्था देखिन्छ।
हामीले बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि देवगुरु बृहस्पति चाहिँ मीन राशिको लागि अनुकूल रहनुहुन्छ र तपाईहरुको मीन राशिको स्वामी ग्रह भनेकै नै पनि बृहस्पति रहेको छ। आफ्नै स्वामी ग्रह बृहस्पति धनभावमा रहनुले कर्मभावको विशेष ग्रह पनि हो। कर्मको प्रतिफल, धनको प्रतिफल, मान सम्मान, पद र प्रतिष्ठा बृहस्पति ग्रहले तपाईलाई रहन सक्ने, विशेष गरेर मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अन्य कुरा के केमा राम्रो छ भन्दा कृषि क्षेत्रमा राम्रो छ, नोकरीमा राम्रो छ, विदेशमा राम्रो छ, धार्मिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। यसले चाहिँ दाम्पत्य जीवन, पारिवारिक स्थिति पनि केही सहज बनाउन सक्ने खालको अवस्था तपाईहरूको लागि मीन राशि 2080 सालमा देखिन्छ। अब यहाँ केतु भन्ने ग्रहले 2080 साल जुन असोज महिनाको 30 गतेसम्म तपाईलाई पेट सम्बन्धीको समस्या, चोटपटकका योगहरू, केही न केही तनावहरू दिनेवाला छ। यो कुरामा भने सावधानी रहनुपर्ने अवस्था यहाँहरू देखिन्छ। विशेष सावधानी र सतर्क तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यो केतु भन्ने ग्रहले 2080 साल असोजको 30 गतेभन्दा पछाडि प्रेम र दाम्पत्य जीवनमा पनि उतार चढाव बनाउने, पार्टनरको सन्दर्भमा व्यवसायको क्षेत्रमा पनि केही उतार चढाव बनाउने देखिन्छ। यो कुरामा भने अलिकति सतर्क र सावधानी रहेर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको व्यक्तित्व 2080 सालमा राम्रो उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हामीले के बुझौँ भने राहु, केतु र शनि ग्रह तीनवटा ग्रह अशुभ रहेका छन्। यी ग्रहको शान्ति गर्ने, बृहस्पति ग्रह आफैमा राम्रो छ। आजै बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि चाहिँ यहाँले विशेष गरेर के गर्न सक्नुहुन्छ भने भगवान विष्णुको आराधना गर्ने, पहेँलो लुगाको बढी प्रयोग गर्ने, बिहिबार बिहिबार दिनमा केराको बोटमा गएर दियो बत्तीहरू बालिदिने, अग्रज व्यक्ति गुरुजनहरूको सम्मान गर्ने, धर्म कर्ममा मन जाने गराउने, त्यसैगरी घरको कुलदेवतालाई स्मरण गर्ने, हरेक दुःख र सुखको समयमा घरको कुलको स्मरण गरेर अगाडि बढ्ने, यी कामहरू गर्नुभयो भने मीन राशि 2080 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी 2080 सालमा सूर्य पञ्चाङ्गले लेखेको मीन राशिको वार्षिक भविष्यवाणीको बारेमा चर्चा गर्छौँ। अब यो सूर्य पञ्चाङ्गले के लेखिएको छ, तपाईहरुको राशि कस्तो रहेको छ, मीन राशिको बारेमा हामी चर्चा गर्छौँ। सूर्य पञ्चाङ्गले लेखेको छ समय मध्यम खालको छ, बृहस्पति ग्रह अनुकूल रहनाले आम्दानी बढ्नेछ, आम्दानीका नयाँ बाटाहरू देखा पर्नेछन्, नाता कुटुम्ब आफन्तसँग साथीभाइहरूको साथ र सहयोग बन्नेछ। वर्षको अन्तिमतिर राहु, केतु र शनि ग्रह अशुभ रहनाले धनको नाश, आफन्तमा विवाद, शत्रुबाट पीडा, विभिन्न झमेलामा फस्न सक्ने सम्भावना रहने हुँदा ग्रह शान्ति गर्नु भनेर भनिएको छ। नोकरी वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। वर्षको अन्तिममा साझेदारी कार्यमा पार्टनरमा समस्या रहनेछ। पवित्र धार्मिक तीर्थस्थलको यात्रा हुनेछ। नोकरी सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ र आर्थिक हिसाबले माघ पुस फागुन, माघ पुस अनि भाद्र महिना र जेठ महिनामा राम्रो रहन्छ भनेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईको माझमा गरेको छ। अब यो तोया पञ्चाङ्गले 2080 सालमा मीन राशिको लागि कस्तो खालको भविष्यवाणी गरिरहेको छ हामी बताउँछौँ। मीन राशिलाई 2080 सालमा शनिको आद्य साढे साती शनिको प्रभावले केही सामान्य खालको स्थिति देखा पर्नेछ र तपाईको लागि चाहिँ विशेष गरेर भाग्य शक्ति केही कमजोर रहनेछ। जग्गा जमिन आर्थिक सम्बन्धी भने तपाईको लागि राम्रो रहने देखिन्छ। इष्टमित्र आफन्तबाट तपाईले चाहिँ धोका पाए तापनि घरायसी वातावरण केही राम्रो हुने भयो। पशुपालनमा केही हानि छ र त्यसैगरी पत्नी पत्नी र प्रेम क्षेत्रमा आपसी केही सम्बन्ध कमी आउला, शत्रुबाट पीडित रहनु पर्ला भनेर मीन राशिको लागि 2080 सालको भविष्यवाणी रहेको छ। कृषि क्षेत्रमा भने फाइदा रहने, व्यापार व्यवसायमा राम्रो, बौद्धिक क्षेत्रमा राम्रो रहनेछ, राजनीतिमा राम्रो प्रगति रहन सक्ने देखिन्छ भनेर भनिएको छ। दैविक दुर्घटना केही अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला भनेर मीन राशिको राशिफल यो जुन तोया पञ्चाङ्गले तपाईको माझमा राखिएको छ। समग्रमा हामीले 2080 सालको मीन राशिको वार्षिक राशिफल तपाईको माझमा जानकारी दियौँ। तपाईको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला। 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा यहाँले म्यासेज पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ जानकारी, नयाँ विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू 2080 साल राम्रो बनाउनुको लागि आज के के कामहरू गर्न सकिन्छ तपाईको माझमा हामी फेरि थप अन्य भिडियोहरू लिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने नयाँ वर्ष 2080 सालको यहाँहरू मीन राशिको व्यक्तित्वलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते।